आमा भनेर नै उहाँलाई नेपालभरिको आमा भनेर चिनेको व्यक्ति पनि हो र आमा भनेर सम्बोधन गर्थ्यौँ।
हो
अब हजुरआमाको दर्जा दिनु पर्ला सायद, किनभने आमा त हाम्रो राष्ट्रपिता नै हो नि।
हो।
अहिले त बालेन्द्र शाह हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो लागि बा पनि हो, हजुरबा पनि हो, दाइ पनि हो, भाइ पनि हो, पर्यो आयो भने छोरा पनि भन्छौँ र नाति भन्न बेर लाउँदैनौँ।
तर
आफूले सम्बोधन मान सम्मान कुन किसिमले गर्ने हो त्यो आफ्नो तरिकामा हो। उहाँको श्रीमतीलाई हामीले आमाभन्दा फरक पर्दैन, किनभने।
पिनुजी, यहाँलाई स्वागत छ सम्पूर्ण मिडियामा।
हस्, धन्यवाद, एकदम ठिक छ।
के छ, आराम हुनुहुन्छ? यतिखेर पूर्व प्रधानमन्त्री सुशिला कार्की प्रधान न्यायाधीश पनि हुनुहुन्छ, अन्तरिम सरकारको नेतृत्व गर्नुभयो, एउटा देश सङ्कटको बेला चाहिँ सेफ ल्यान्डिङ गर्नुभयो।
हजुर हजुर हजुर।
तर यतिखेर एक पत्रकारले आमा भनेर सम्बोधन गर्दा म तिमीहरूको होइन, अब तिमीहरूले चाहिँ बालन शाहकी श्रीमतीलाई आमा भन, आमा परिवर्तन भइसक्नुभयो, फेरिसक्नुभयो भन्नुभयो। तर फेरि पत्रकारले सोध्छन् आमा कहिले पनि फेरिँदैन, आमा नै हो भनेर भन्नुभयो। यो बालन शाह र पूर्व प्रधानमन्त्री सुशिला कार्की बिच के भएको, यो दुई बिच यो कसरी दरार आयो यो सम्बन्धमा?
दुई बिच दरार भन्दा पनि आमा होइन, उहाँ हजुरआमा भइसक्नुभयो, त्यो भएर नि उहाँले आमा स्वीकार्न नचाहनु भएको होला। हामीले त राष्ट्रिय आमा भनेर नै उहाँलाई नेपालभरिको आमा भनेर चिनेको व्यक्ति पनि हो र आमा भनेर सम्बोधन गर्थ्यौँ।
हो
अब हजुरआमाको दर्जा दिनु पर्ला सायद, किनभने आमा त हाम्रो राष्ट्रपिता नै हो नि।
हो।
अहिले त बालेन्द्र शाह हाम्रो देशको प्रधानमन्त्री हुनुहुन्छ, उहाँ हाम्रो लागि बा पनि हो, हजुरबा पनि हो, दाइ पनि हो, भाइ पनि हो, पर्यो आयो भने छोरा पनि भन्छौँ र नाति भन्न बेर लाउँदैनौँ।
तर
आफूले सम्बोधन मान सम्मान कुन किसिमले गर्ने हो त्यो आफ्नो तरिकामा हो। उहाँको श्रीमतीलाई हामीले आमाभन्दा फरक पर्दैन, किनभने हाम्रो गार्जेन हो, गार्जेनको श्रीमतीलाई आमाभन्दा बालेनजीको श्रीमतीलाई आमाभन्दा नि चलाउँछ। उमेरको हदले बहिनी होलिन् छोरी होलिन् त्यो आफ्नो ठाउँमा छ, तर राष्ट्रिय आमा चाहिँ हुन्।
होइन, बालन शाहकी श्रीमतीलाई राष्ट्रिय आमा भन्नुहुन्छ कि?
किन नमिल्ने? प्रधानमन्त्रीको श्रीमतीलाई आमा भन्दा नमिल्ने भन्ने छ र? भाउजू भन्न मिल्यो, बुहारी भन्न नि मिल्यो, आमा भन्न नि मिल्यो। आफूले मान सम्मान गर्ने हो, आफूले मान सम्मान दिए पो अरूले मान सम्मान दिन्छ। र उहाँलाई सबभन्दा रिस उठेको चाहिँ मलाई सुशीला आमा देखेर, आमा नभनौँ हजुरआमा भनौँ, उहाँलाई आमा शब्दसँग अब आमाभन्दा उहाँलाई रिस उठ्दो रहेछ, त्यही भएर हजुरआमाको संज्ञा दिएँ।
ए हजुर आमामा परिणत भइसक्नु।
हजुरआमा तपाईँलाई रिस उठेको चाहिँ तपाईँले राष्ट्रिय सभामा आफ्नो एउटा मान्छे राख्नु भएको थियो, त्यसको पनि जागिर चट भयो।
ओम प्रकाश अर्याल राख्नु भएको थियो।
होइन, ओम प्रकाश अर्यालजी होइन, अर्को राष्ट्रिय सभामा अर्को एकजना राख्नु भएको थियो, उहाँको पनि जागिर चेट भयो।
हजुर
त्यसपछि आएर उहाँले पाइरहेको सुविधा, गाडी सुविधा थियो, त्यो पनि बालेन सरकारले रिटर्न लियो, आक्रोश त्यहाँ पनि आयो।
ए हजुर हो हो।
प्रधान न्यायाधीशको क्रममा उहाँले के मल्ल उहाँ मल्लजीलाई लिएर आउनु खोज्नु भएको थियो, त्यसको विपरीत बालेन सरकारले अर्को प्रधान न्यायाधीश नियुक्ति गर्ने भएपछि आफ्नो कतैतिरबाट पनि दाल नगलेपछि त्यो आक्रोश निकाल्नु भयो हजुरआमाले।
सपना प्रधान मल्ल। तर यसरी हिजोका दिनमा प्रधानमन्त्री बालन शाह प्रधानमन्त्री हुँदै गर्दाखेरि बालनजीले भन्नुभएको थियो, तपाईँ एउटा आमा, राष्ट्रको आमा, तपाईँको नेतृत्वले गर्दा आज देशमा लोकतन्त्र बचेको छ भन्नुभएको थियो।
हजुर,
तर यसरी बालनप्रति यसरी खनिनु किन खनिनु भएको त?
त्यही अब मैले अघि नै भनिसकेँ, बालेनले दिइरहेको सुविधा बालेनले खोज्थेपछि उहाँलाई आक्रोशित हुनुभयो। त्यो धेरै दिन आमाको रिस धेरै दिन टिक्दैन, आमाले सबैलाई माया गर्नुहुन्छ, किनभने उहाँले त नेपाललाई त्यस्तो परिस्थितिमा सेफ ल्यान्डिङ गराउनु भयो आमा हो। त्यसैले गर्दा उहाँलाई अहिले आक्रोश मात्रै हो, उहाँले अहिले क्षणिक, उहाँले बालेनजीलाई सुदनजीलाई त जेठो छोरोको दर्जा दिनुभएको थियो र त उहाँले आमा छोरो भन्नुहुन्थ्यो, आमा भन्नुहुन्थ्यो।
हेर्नुहोस् त, छोरो भन्नुहुन्थ्यो, आमा छोरोको सम्बन्धै बिग्रियो, खटपट भयो यहाँ त।
अब छोराले गलत बाटो होइन, छोराले सत बाटो अपनायो, राम्रो काम गरिरहेछ, आमालाई रिस मात्रै उठेको, उहाँले माया प्रेम अवश्य पनि गर्नुहुन्छ।
होइन, उहाँले त आगो उकुल्नु भएको छ, रवि बालनमाथि जुडिसियल नलेज नै छैन, यिनीहरूमाथि नीति नियम नै थाहा छैन भन्न थाल्नु सक्नुभयो।
उहाँलाई चाहिँ कहाँको राजनीतिको नलेज थियो त? उहाँलाई पनि प्रधान न्यायाधीश न्यायालयको मात्रै नलेज थियो, उहाँले त प्रधानमन्त्री बनाइयो नि त।
हो हो
किनभने त्यो बेला नेतृत्व लिने नै हामीलाई त एकदम जानेको बुझक अलिकति उमेरले पनि पाएको भएको मान्छे त्यस्तो व्यक्ति चाहिएको थियो।
हो
उहाँले थपक्क सेफ लाइनिङ गरेर लेखिदिनु भयो र देशलाई चुनावको एकदम सङ्घारमा लानुभयो, चुनाव सफल बनाएर आउनुभयो।
हो हो
र बालेनलाई र रविजीलाई उहाँले राजनीतिको कुनै पनि ऊ थाहा छैन भन्दा चाहिँ त्यो चाहिँ गलत हो।
हो
रवि लामिछाने राजनीतिमा लागेको अहिले मात्र होइन, 5 वर्ष हुन लागिसक्यो रवि लामिछाने राजनीतिमा लाग्यो।
हो
बालेनजी पनि मेयर बनिसक्नु भएको मान्छे हो, उहाँ पनि राजनीतिबाट पोख्त भएर सबै बुझेर त हामीले 3 करोड जनताले मेयरले काठमाडौँ उपत्यकालाई मात्रै राम्रो बनाउने होइन, देशलाई राम्रो बनाउनुपर्छ भनेर दुई तिहाईको सरकार बालेन सरकारलाई दियौँ।
हो हो। तर यतिखेर जुन बालन शाहले, बालन सरकारले जसरी प्रधान न्यायाधीश छान्ने क्रममा जुन 4औं नम्बरमा रहेका डाक्टर मनोज कुमार शर्मालाई अगाडि नाम सार्यो, तर एक नम्बरमा रहेकी सपना प्रधान मल्ललाई पन्छाइदियो क्या, लत्यायो।
ए
तर यहाँ भन्ने के भनिरहेछन् भने परम्परागत विधि नै तोडियो, कानुनको नीति नियम तोडियो, रोल क्रम तोडियो भन्दैछन् क्या।
यो जातिवाद, नातावाद, पैसावाद र पुँजीवादमा कोही पनि गएन नि त बालेन सरकार। त्यसैले गर्दा रोल क्रम अनुसार जानुपर्छ भन्ने छ र योग्यता र क्षमताको आधारमा राख्ने हो।
रोल क्रम भङ्ग भयो।
त्यो त हेर्नुहोस्, पुराना दलहरूले त आफ्नो दुनो सोझाउन भनेर उहाँहरूले गर्नुभएको थियो। अहिले त कामको आधारमा उहाँले चौथो नम्बरको व्यक्तिलाई छान्नु हो, किनभने आफूलाई काम गर्न सजिलो व्यक्ति नै जसले पनि छान्ने हो। नातावाद, कृपावाद र जातिवाद जाने होइन।
होइन, एक नम्बर दुई नम्बरका चाहिँ योग्य भएनन्।
योग्य नभएर त 4 नम्बरको आउनुभयो नि। जसले देशको लागि गर्छ त्यसैलाई नै उहाँहरूले चुन्नुभयो, त्यसमा के विरोध जनाउनु पर्ने केही छैन। त्यही पनि 5औं नम्बरसम्म छान्न पाइन्छ भन्ने कुरा प्रावधानमा छ।
हो, तर सुशिला कार्कीजीले पूर्व प्रधानमन्त्रीज्यूले भन्नुभयो कि 1.5 करोड महिलाको अपमान गरियो, तपाईँ पनि महिला नै हुनुहुन्छ।
हेर्नुहोस्, महिलाको हामीले राष्ट्रपति 10 वर्ष हेरेको मान्छे हामी नेपालमा अहिलेसम्म जीवितै छौँ। त्यसैले गर्दा नि कुनै 1.5 करोड महिलाको होइन, हामीलाई त सक्षम व्यक्ति चाहिएको। महिला पुरुष हामी बरोबरै ठान्छौँ। केही लिनु पऱ्यो भने चाहिँ महिला पुरुष बरोबर भन्ने, अहिले महिला र पुरुष भन्ने छुट्याउन पाइयो र? कानुन लिनु पऱ्यो भने महिला पुरुष बरोबर हो, महिलालाई अलिकति केही भने महिला र पुरुष छुट्याए भन्ने।
हो,
अहिले चाहिँ किन यस्तो दोहोरो कुरा गर्नुहुन्छ आमा?
हेर्नुहोस् त, सपना प्रधान मल्लले भन्नुभएको छ दुई तिहाईको सरकारको दम्बोदेखि हामी डराउँदैनौँ, डराउनु हुँदैन, चाहे महाअभियोग नै किन नलाउन्।
डराउनु हुँदैन होइन, डराउनै पर्दैन नि। हामीले डराउनलाई उहाँहरूलाई त्यो पदमा नराखेकै होइन नि। डराउनु किन डराउनु? नेपाली जनता छ, नेपाली जनता किन डराउनु? पहिलाको जस्तो के अरे केपी शर्मा ओलीकोमा बोलेकै आधारमा लगेर जेल कोचेर उहाँहरूले निर्देशन अनुसार हामी जेलमा बस्नु पर्दैन थियो। अब किन डराउने? बोल्न पाउने अधिकार छ, लोकतन्त्र हो, बोल्नुहोस्।
तर यसरी जुन रोल क्रम तोडिने, विधि नै तोड्ने भएपछि त भोलिका दिनमा बाले नै सङ्कट पर्ने अवस्था आउँदैन र भने।
ए रोल क्रम तोडिने भन्दा पनि 4 नम्बरकोलाई लिएर आउँदा रोल हेर्नुहोस्, मैले जाँच दिएँ, स्कुलमा जाँच दिएँ, सधैँ म फर्स्ट हुनुपर्छ भन्ने छ र मैले पढ्न नसके बेला म सेकेन्ड थर्ड पनि त हुन सक्छु नि। सधैँ मान्छे फर्स्टको मान्छे फर्स्ट नै हुनुपर्छ भन्ने छैन, त्यो फोर्थ पनि हुनसक्छ, फिफ्थ पनि हुनसक्छ र सेकेन्ड पनि हुनसक्छ। त्यसैले गर्दा नि यो स्कुल हो, यो पढाइ हो, जसले उछिन्न सक्छ उछिनेको मात्रै हो।
हो,
यसमा 5औं नम्बरमा हुने एकमा जान नसक्ने भन्ने छैन र 1 नम्बर हुने 5औं नम्बरमा जान नसक्ने भन्ने छैन। यो आफ्नो काम गर्ने शैली र दक्षताको आधारमा हो।
तर नातावाद कृपावाद लागू हुन्छ। गगन थापाले भन्नुभएको थियो यो अध्यादेश ल्याउनु नै आफ्ना खल्तीका मान्छे राख्नलाई भन्नुभएको थियो।
हो, अध्यादेश लिएर आएर काम गर्न सजिलो बनाएको अध्यादेश लिएर आएर उहाँहरूले अध्यादेश आफू सरकारमा बस्दा उहाँले ल्याउनु भएको थिएन।
त्यही एक नम्बरकोलाई छोडेर चार नम्बरकोलाई राख्नलाई लागि ल्याए होइन।
हो, मैले अघि नै उदाहरण दिइसकेँ, पढ्न जान्ने मान्छे 1 नम्बरको 5 नम्बरको मान्छे फर्स्ट हुनसक्छ, उहाँ फर्स्ट हुनुभएको हो, धेरै पढ्नुभयो फर्स्ट हुनुभयो। यसमा कसैले ऊ गर्नुपर्ने आवश्यक छैन, विरोध गर्नुपर्ने आवश्यक छैन।
फर्स्ट आउनुभयो
र गगनजीले जुन आवाज उठाउनु भएको छ अध्यादेश ल्याउनु, उहाँहरूको सरकारभन्दा उहाँहरूले अध्यादेश ल्याउनु भएन, राष्ट्रपतिले रोक्दा रोक्दै उहाँहरूले अध्यादेश पारित गर्नु भएन। अर्काको आङको भैँसी केलाउने गगनजी, तपाईँ आफ्नो आङको जुम्रा केलाउनु सबभन्दा पहिला आफ्नो आङको चाहिँ भैँसी देख्नु न, अर्का आङको जुम्रा केलाउनु के हिँड्नुहुन्छ तपाईँहरूले? त्यसै तपाईँहरूको पार्टी पतन भएको हो।
होइन, यो सरकार अवैधानिक तरिकाले जुन असंवैधानिक तरिकाले अगाडि बढ्न थालेको विधि अनुसार चलेन सरकार।
हामीलाई देश उन्नति, प्रगति र समुन्नतितिर जानु परेको, त्यसले गर्दा काम सजिलो बनाउनलाई अध्यादेश पारित गरेर, नत्र कानुनले बाधा अर्चन दिएर काम गर्न दिँदैन भनेर यो उ गर्नलाई सजिलो बनाएको हो, काम गर्नलाई बाटो खोलेको।
तर बिनुजी, दुई तिहाईको सरकार छ, जुन ठाउँमा पनि फेस गर्न सक्ने क्षमता छ, तर लौरोको साथ लिएर किन अध्यादेशतिर लाग्यो सरकार?
हजुर हेर्नुहोस्, कानुनभन्दा माथि कोही पनि छैन, चाहे प्रधानमन्त्री होस्, चाहे राष्ट्रपति होस्, चाहे रवि लामिछानेजी होस्।
लौरो लिएर लौरो टेक्दै पुग्यो, अध्यादेशतिर किन छिर्या त?
अध्यादेशले जब पारित गरिसकेपछि संसदको कुरा मात्र भएन, अध्यादेशबाट काम गर्न सजिलो बन्नको लागि उहाँहरूले अध्यादेश ल्याउनु भयो।
होइन, संसद छँदैछ नि त।
हामी बुझ्दैनौँ अध्यादेश किन लिएर आयो भने घोक्रे भाषण गर्छौँ, किनभने विरोध नजनाए त यहाँ खाएको पच्दैन नि कसैलाई। देशमा राम्रो काम गर्न लागेपछि खुट्टा तान्ने मान्छेहरू सलबलाउन थालेका हुन् र पद नपाएको र पावर नभएको मान्छे सलबलाउन थाले हुन्। हामी 3 करोड जनताले त अध्यादेश लिएर आउनुहोस्, कानुन सुचारू गर्नुहोस्, कानुनभन्दा टेकेर कुनै काम नगर्नुहोस्, कानुनको मर्यादामा बसेर देशलाई उन्नति समुन्नतितिर लानुहोस् भनेर हामीले त साथ सपोर्ट दिएका छौँ।
हेर्नुहोस् त, प्रधान न्यायाधीश को सिफारिसमा श्रम संस्कृतिबाट उपसभामुख भएकी रूबी कुमारी ठाकुरले जुन सहमति जनाउनु भयो, त्यसको विरुद्धमा हर्क साम्पाङले रुबी कुमार त मेरो पार्टीबाटै, हाम्रो पार्टीको समर्थन छैन, यिनलाई पार्टीबाट निकालियो भनेर रोइलो गरिरहनु भएको छ।
हेर्नुहोस्, राम्रो कामको सपोर्ट गर्दा उहाँहरूले त जे गर्यो नानी राम्रो गर्यो, हुन त नानी भन्नु हुँदैन क्या अरे, म्याडमले राम्रो गर्नुभयो भन्नुपर्ने ठाउँमा उहाँले विरोध जनाउनु चाहिँ यो चाहिँ राम्रो कुरा भएन।
हो
राम्रोलाई त उहाँले नत्र किन सिग्नेचर गर्नुहुन्थ्यो त? पढे लेखेको बुद्धिजीवी हुनुहुँदो रहेछ उपसभामुख, म त त्यो भन्छु।
होइन, उपसभामुखले त भन्नुभयो पार्टी ठुलो कि देश ठुलो भन्न थाल्नुभयो।
हो, यो कुरा चाहिँ हर्क साम्पाङजीले बुझ्नु पर्यो, देश ठुलो कि पार्टी ठुलो त? उहाँले संस्कृति पार्टीको निर्देशनअनुसार काम गर्ने हो भने उपसभामुखै बस्नु हुँदैन थियो, उहाँ तटस्थ बस्नु पर्थ्यो।
हो,
उपसभामुख भइसकेपछि देशलाई माया गर्नुभयो, वाउ ठाकुरजी,
ठाकुरलाई एकदमै सपोर्ट गर्नुहुन्थेन।
सपोर्ट, एकदम सपोर्ट। उहाँले नि देश हेर्नुभयो, पार्टी हेर्नु भएन।
हो,
हो, यस्तो व्यक्ति हाम्रो के अरे उपसभामुख भएकोमा हामी गर्व छौँ।
तर तर रुबी कुमारीजीले पनि अन्य जुन अब 6 जना न्यायाधीशमा सिफारिस भएकोमा 4औं नम्बरमा रहनुभएका मनोज कुमार चाहिँ अग्रस्थानमा रहनुभयो, तर अन्यको चाहिँ योग्यता चाहिँ च्याट जिपिटीमा उतारिदिनु भयो क्या उहाँले।
होइन, त्यो त अब को कस्तो छ भनेर आफू उहाँहरूको बायोडाटा हेरेर त उहाँले सिफारिस गर्नुभएछ नि, को व्यक्ति कस्तो कहाँबाट आएको र दाग लागेको नलागेको भनेको, स्वच्छ छविबाट आएको, देश निर्माण गर्छु भनेर आएको र देशलाई उन्नतितिर लानुपर्छ, हामीले कानुनले रोकिदिनु हुँदैन भन्ने जस्तो व्यक्ति देख्नुभयो, उहाँले सिफारिस गर्नुभयो।
हो,
यसमा राम्रो देशको लागि राम्रो काम गर्दा विरोध किन जनाउने?
अब बालेन शाहको राजीनामा माग्नु भएको छ कि हर्क साम्पाङजीले?
हर्क साम्पाङजीले अहिले मात्रै होइन, उहाँलाई सबभन्दा रिस डाहा भएको चाहिँ जब जेनजी आन्दोलनपछि हाम्रो प्रधानमन्त्री विहीन भयो हाम्रो नेपाल, त्यो बेलामा प्रधानमन्त्री बन्छु कि भनेर दौडेर धरानबाट आउनुभयो, बालेनजीले सिफारिस गरिदिनु भएन। सबभन्दा उहाँहरूलाई रिस उठेको यही कारणले हो। त्यसैले गर्दा उहाँले राजीनामा मागेर राजीनामा दिने, राजीनामा नमागेर राजीनामा नदिने हो र बालेन 3 करोड जनताले जिताएर पठाएको बालेन हो, उहाँ 3 सिटेले राजीनामा दिए भन्दैमा दिने हो र?
होइन, अन्याय अत्याचार गरेर सुकुम्बासीहरूलाई उठीबास लगायो, डोजरे सरकार कामै छैन भन्न थाल्नु।
एकदम हेर्नु, सुकुम्बासीलाई होइन हुकुमबासीलाई उठीबास आएको, सुकुम्बासीलाई त व्यवस्थापन गर्नलाई सामाकोशीमा अहिले स्थानान्तरण गरिसकेको छ र सुकुम्बासीहरूको देख्नु भएन, हामीलाई 4 टाइम खान दिन्छ, तातो खान दिनुहुन्छ।
हो,
हामीले उहाँ आफू बसेको ठाउँमा भन्दा पनि यहाँ राम्रो भएको छ हामीलाई भनेर उहाँहरूले दिइसक्नु भएको छ। 2-4वटा हुकुमबासी उफ्रेर केही हुनेवाला छैन।
होइन, होल्डिङ सेन्टरमा पनि सुकुम्बासी पनि अलि खाइलाग्दाहरू हट्टकट्टालाई मात्रै राखेको छ अरे कि अलि तल्लो लेभलकालाई चाहिँ त्यहाँ लिँदै लगाएको छैन भन्छन् त।
एकदम सुकुम्बासी भने मान्छे हट्टाकट्टा मान्छे हेरेर सुकुम्बासी र हुकुमबासी छुट्याउने होइन, उहाँहरूको पहिचान गरेर एकदम हो।
त्यही कुरा आइरहेको छ सामाजिक सञ्जालमा, छरपष्ट छ त।
सामाजिक सञ्जाल यो कसले सामाजिक ट्रायल गर्यो भने यी नेताका झोले जाम्टे, यी पार्टी विरोधी, यी अहिले सरकार विरोधी, यिनीहरूले खाइरहेको चिज खान नपाएका अनि भुक्न थालेका हुन्, अरू केही पनि होइन।
अब यतिखेर आशिका तामाङलाई तपाईँले चिन्नुहुन्छ होला, राजसभाकी सांसद हुनुहुन्छ।
एकदम चिन्छु, मेरो साथी नै हुन्। हजुर
राजसभाकी सांसद आशिका तामाङ हिजोका दिनमा नि सडकमा प्रश्न उठाउँदै आउनुभएको।
हजुर,
यतिखेर राजसभाले प्रशिक्षण कार्यक्रम गरिरहँदाखेरि आशिका तामाङजीले भन्नुभएको थियो, हामी किन 5 स्टार होटलै रोज्ने, हामीले एउटा सिंहदरबारमै त्यत्रा हलहरू छन्, खालीका खाली हल छन्, अन्य एउटा सामान्य हलमा पनि गर्न सक्छौँ, 5 स्टार होटलमा किन गर्ने, हामीले जनताले प्रश्न उठाउँछन् भन्ने कुरा प्रश्न उठाउनु भयो, तर पार्टीले उनलाई कारबाही गर्दैछ। के भन्नुहुन्छ, यो प्रश्न उठाउनु के गलत हो?
एकदम नै गलत। यो प्रश्न उठाउन पाइन्छ, यो लोकतान्त्रिक समाज हो र यो देश हो, त्यसैले प्रश्न उठाउनु जायज हो। आशिकाजीले प्रश्न उठाएकोमा एकदम साथ सपोर्ट छ, प्रश्न उठाउन पाइन्छ, उहाँहरूलाई प्रश्न गर्न नपाउने हो र? उहाँहरूकै पार्टीमाबाट उहाँ सांसद बन्नु भएको छ। एउटा त्यहाँ 5 स्टारमा गर्ने पैसाको खर्चले नेपाली जनता सुकुम्बासीलाई घाँसपास कपासको व्यवस्था गर्न पाइन्छ भनेर उहाँले त हितको लागि प्रश्न उठाउनु भयो, प्रश्न उठाउनु नपाउने हो र? यो गलत हो। राजसभाले यसमा विचार गर्नुपर्छ। आशिकाजीलाई सोधपुछ के को लागि सोधपुछ गर्ने, क्वेसन गर्नै नपाउने? यो त ओली सरकारभन्दा पनि निच सरकार हुन्छ। तपाईँले बोल्नै नदिने, कसैलाई आवाज उठाउनै नदिने, काहीँ विरोध गर्नै नदिने।
है, हेर्नुहोस् त, दुई दुई पटक प्रशिक्षण कार्यक्रम सिकाइसक्यो, अब बाहिर नबोल भनेर अहिले त राजसभाका सांसदहरू भागा भाग गर्छन् क्यामेरा देखे कि।
हेर्नुहोस्, बाहिर नबोल भने त उहाँहरूले जे पाए त्यही बोलिदिनुहुन्छ। यहाँ खुट्टा तान्नेको लर्को लागिरहेछ, जे मलाई त्यही बोलेपछि भोलि गएर देश निर्माण गर्नलाई अलिकति अप्ठ्यारो पर्छ, पुराना दलका नेताहरूबाट अप्ठ्यारो पर्छ भनेर नबोल्नु भने हो। तर बोल्नै नपाउने, हामी कि लाटोबाट पानी मुख हालेर बस्न पाए, विरोधै गर्न नपाउने, राम्रो काम गरे त साथ सपोर्ट दिने, नराम्रो काम गर्दा नि उहाँलाई ए भनेर ताली बजाउने। पुरानो पार्टी र अहिलेको पार्टीमा के फरक हो? विरोधलाई विरोध जनाउँछौँ, टेबल ठटाउँछौँ, सडकबाट पनि आउँछौँ यदि नराम्रो काम गरेदेखि।
तर हेर्नुहोस् त, यसरी ठुल्ठुला 5 स्टार होटलमा जुन कार्यक्रम गर्दै गर्दाखेरि भन्न थालिसके विदेशीको पैसा पचाउनलाई चाहिँ यो काम गर्छन् कि के गर्छ, कहाँबाट आयो यत्रो पैसा भन्न थालिसके।
हेर्नुहोस्, प्रशिक्षण दिन त एकदम नै जरुरी छ।
होइन, यत्रो पैसा कहाँबाट आयो? होटल 5 स्टार होटलमा कार्यक्रम गर्ने।
पैसा हेर्नुहोस्, पैसा त एउटा संस्था भइसकेपछि पैसा त कमी हुँदैन, त्यही भन्दा पनि पैसा त हरेक ठाउँबाट आइरहेको हुन्छ नि, डोनेसनै आइरहेको हुन्छ, हरेक पार्टी चलाउनलाई पैसा आइरहेको हुन्छ।
हो हो
त्यो पैसा कहाँबाट आयो भन्दा पनि प्रशिक्षण दिन चाहिँ रासोपामा जरुरी नै छ।
हो हो।
उहाँहरू जे मन लाग्यो त्यही बोलिदिने, जे मन लाग्यो त्यही स्ट्याटस लेख्ने, त्यो कारणले गर्दा र देशको लागि त उहाँहरूले प्रशिक्षण दिनुपर्ने, प्रशिक्षण दिनु पाइयो तर खर्चिलो नगर्नुहोस् भन्ने आशय मात्रै आशिकाजीको हो।
अब यतिखेर हर्क साम्पाङ, सुदन किराँती र वार्तामा रहिरहनुभएका कुलमान घिसिङ, यिनीहरूको बिच एकता भइसकेको छ। सुदन के अरे किराँती र हर्क साम्पाङको यो एकतालाई कसरी हेर्नु भएको छ तपाईँले?
होइन, एकता हुन पाइयो, आफूलाई मन नपरे पार्टी त्यागेर मन परे पार्टीमा समावेश हुन पाइन्छ, यो कुनै यसमा ठुलो कुरा भएन। र अर्को एउटा कुरा लाग्यो, सुदन किराँतीजी माओवादीमा हुनुहुन्थ्यो, माओवादीमा उहाँको दाल नगल्ने भएपछि अहिले के अरे संस्कृति पार्टीमा उहाँले इन्ट्री मार्नुभयो।
हो
उहाँले रङ फेर्नलाई त धेरै बेरै लाग्दैन नि, जहाँ हुन्छ। उहाँ पर्यटन मन्त्री बन्नुभयो होइन र?
हो
पर्यटन मन्त्री बन्दा के गर्नुभयो त उहाँले? कति पर्यटन भित्र्याउनु भयो नेपालमा, कति के अरे आर्थिक भित्र्याउनु भयो त?
हो।
कुनै गर्न सक्नु भएन। उहाँ गर्न सक्ने होइन, उत्साह र उत्साहजनक एकदम गैर जिम्मेवारी भाषण दिनु चाहिँ यो गलत हो।
होइन, उहाँले भन्नुभयो यदि दुई तिहाईको सरकारले काम गर्न सक्दैन भने हामीलाई जिम्मा दिनुहोस्, हामी गर्छौँ।
जम्मा 3 सिटको छ हर्क साम्पाङजी र सुदन किराँतीजीलाई भन्छु, श्रम संस्कृति पार्टीको 3 सिट हो, 3 सिट जितेर आउनुभयो हो। तपाईँले सम्झिने नि, तपाईँले प्रधान देश चलाउने भने नि सपनामा हो, विपनामा तपाईँहरूले होइन। 20 वर्षसम्म बालेनको सरकार, बालेनले सरकार चलाउँछन्, तपाईँहरूले त सम्झिने मात्रै हो।
होइन होइन, अबको 5 वर्षबाट शक्तिशाली पार्टी बन्दैछ अरे श्रम संस्कृति पार्टी।
बन्छ, आफूले जनताले विश्वास गर्नु पर्यो। जनताले विश्वास गर्ने त उहाँहरूले भन्नुभएको थियो नि, हाम्रो बहुमतको सरकार आउँछ, दुई तिहाईको सरकार आउँछ, हाम्रो सरकार बन्छ, हामी देश चलाउँछौँ भनेर त पहिले निर्वाचनभन्दा अगाडि सपना देख्न पाइन्छ, पुरा गर्ने नगर्ने त नेपाली जनताको हातमा छ नि त।
हो। अब कुलमान घिसिङ पनि त्यसैमा समाहित हुँदै हुनुहुन्छ।
ठिक छ, राम्रो राम्रो व्यक्ति एक ठाउँमा भएर देश चलाए त हामी त खुसी हुन्छौँ। देशलाई हामीलाई चाहिएको भने हामीलाई देशमा शान्ति, सुव्यवस्था, कानुन भएको देश होस्, कतै हिंसा नहोस्, हामीले चाहेकै यही हो। देशले उन्नति प्रगति गरोस्, हाम्रो चाहना यही हो। हामीलाई देश यसले बालेनले नै चलाउनुपर्छ, हर्कजीले नै चलाउनुपर्छ र कुलमानजीले नै चलाउनुपर्छ। देश चलाउन सक्ने हिम्मत राखेर आउनुपर्छ।
ठिक छ, उसो त हामी अन्त्यमा छौँ। अब देउवा दम्पतिलाई पक्राउको लागि योभन्दा पहिला इन्टरपोल लगाएको थियो, इन्टरपोलले पनि जुन कागजात पुगेन भनेर फिर्ता गरिदिएको थियो, फेरि पनि रेड नोटिस जारी गरेको छ सरकारले।
हजुर हजुर,
अब के अब देउवा दम्पतिलाई पक्राउ गरेर घोक्रे ठ्याक लगाएर नेपाललाई ल्याउँछ त? अब
अवश्य पनि गल्ती भएरै उहाँहरूलाई इन्टरपोल लाएर समाउनु खोजेको होला। पक्कै पनि हाम्रो देशको पुलिस प्रशासन सबभन्दा चुस्त दुरुस्त छ र शक्तिशाली पनि छ। त्यसैले गर्दा अवश्य पनि उहाँहरूलाई लिएर कारबाहीको सोधपुछ चाहिँ अवश्य हुन्छ।
कारबाही हुन्छ होइन देउवा दम्पतिलाई?
यदि दोषी पाइयो भने त कारबाही गर्नै पर्यो। नेपाली जनतालाई ठग्ने कसैलाई छोड्नु हुँदैन। शेरबहादुर देउवाको श्रीमती मात्रै किन, सबैलाई,
हो, कारबाहीमा कोही पनि छुट्दैन होइन।
कोही पनि छोड्नु। नातावाद, कृपावाद र जातिवाद, पैसाको चलखेल भयो भने पुरानो पार्टी र नयाँ पार्टीमा केही फरक हुँदैन। हामी 3 करोड जनताले फेरि छोड्नेवाला छैनौँ।
तर देउवा दम्पतिलाई अहिलेसम्म कसैले छुन नसकेको बालेन सरकारले पनि अब छोला त?
छुन नसक्ने किन? उहाँहरूको पैसा, पावर र पदले होइन, त्यो भने छेडीको। त्यसैले गर्दा नि अहिले सरकारमा जो छ कानुनलाई मर्यादामा राखेर छानबिन गर्न पाइन्छ। छुन नसक्ने भन्ने किन? उहाँ कहाँ हो र, आगो हो र छुन नसक्ने?
होइन। हवस्, समय संवादको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
हस्, जय होस्।